सो हामी चाहिँ अब अहिले ड्युटी सुरु भइसकेको छ। अनि के छ त तपाईँहरूको हालखबर? सबैजना आरामै सन्चै हुनुहुन्छ होला, म पनि आरामै सन्चै छु। र ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। बाइक बनाउनु पर्ने भनेको थिएँ नि त मैले होइन, अनि बाइकको बनाउनलाई चार्जेसहरू के कति लाग्छ भनेर बुझेर आयौँ। अनि सोरुममा चाहिँ अराउन्ड 18,000को खर्च आउँछ मिनिमममा भनेर जस्तो कुरा आयो। अनि लोकल वर्कसपमा चाहिँ अब हाम्रो गइराख्नेवाला वर्कसपमा चाहिँ चिनिरहेको भएर 12,000सम्म बनाइदिन सकिन्छ भने जस्तो कुरा भयो। अनि let's see के कस्तो हुन्छ। अहिले फेरि आवाज आउन कम कम भएको छ। अनि मलाई चाहिँ एकजना हाम्रो एकदम चिनिरहेको मान्छेले चाहिँ यो के एउटा लुब्रिकेन्ट पाउँदो रहेछ क्या, त्यसले चाहिँ इन्जिनको भित्र चाहिँ एउटा कोटिङ लेयर चाहिँ क्रिएट गरिदिन्छ। अनि अफिस चाहिँ पुलचोकतिर छ भने जस्तो कुरा गरिरहेको थियो। अब यो कतिको कुरा रिलायबल हुन्छ भन्ने कुरा चाहिँ मैले रिसर्च गर्न पाएको छुइनँ होइन। सायद अहिले बेलुकातिर अथवा अहिले दिउँसो घर गएर त्यो चेकआउट गरिन्छ। अब तपाईँहरूलाई यहाँ स्क्रिनसट राखिदिरहेको हुन्छु यो चिजको है। यो चिजले चाहिँ यस्तै यो केम चेन टाइपिटहरूको अनि आवाजलाई चाहिँ एकदम कम गराउँछ अरे। अनि यो सेरामिक कोटिङ फर इन्जिन टाइपको हो भनेर चाहिँ भन्नु भइरहेको थियो। अब चिनिरहेको मान्छेले भनेपछि त अब होला नि त भन्ने खालको एउटा सोच त राख्नु पऱ्यो नि त त्यो बारेमा। अब त्यो चिज एकचोटि गरेर हेर न, किन 10-15 हजार रुपियाँ खर्च गर्छौ र भने जस्तो कुरा गर्नुभयो। अनि let's see के हुन्छ। दिनदिनै गर्मी बढेको बढे बढेको बढे भइरहेछ। I don't know है किन हो यो यस्तो, यो ग्लोबल वार्मिङको कारणले हो कि के हो। यस्तो गर्मी भइरहेछ नि, हेलमेट लगाउँदाखेरि पुरै बाफिरहेछ हौ, पसिना पसिना भइसक्यो टाउको। त्यत्तिकै गर्मी, त्यही माथि यसरी ट्रकको पछाडि बस्नु पर्दाखेरि त लास्टै झ्याउ हुँदो रहेछ। अब स्पिड कुदाएर ओभरटेक गरेर जाउँ भने पनि खासै इन्जिनलाई प्रेसर दिने काम नगरौँ अहिले। त्यो गाडीले तानेन भने पछाडि आउँछ, मान्छेहरू कति हतार गर्छ, यति कम डिस्टेन्समा राखेर त्यो स्कुटी यति पछाडि बसेको छ, हल्का ब्याक आयो भने के गर्छ, क्लचले तानेन भने स्कुटर गएन। यत्रो यत्रो ठुल्ठुलो हेभी गाडीको चाहिँ यसरी पछाडि चाहिँ बस्नु हुँदैन क्या, अलिकति ग्यापमै बस्नु राम्रो हुन्छ कि। अब त्यो ब्याक आउनु पऱ्यो भने गएन, ऊ भन्दैछु त मैले। मान्छेहरू ज्यानै जोखिममा राखेर हतार गर्न खोज्छ। लाइसेन्स होल्डर मान्छे अलिकति विचार गरेर कुदाउनु पर्छ नि। एनदर इडियट्स। हतार गरे भन्न सकिँदैन, बिस्तारै गरे बिस्तारै गए अवश्य पुगिन्छ भने जस्तो तरिकाले हिँड्नु पऱ्यो नि यार। सबजना अलिक केयरफुलसँग कुदाउनु होला है। हेभी गाडीहरू पछाडि आउँछ क्या, हेभी गाडी के सानै ट्याक्सी कार जेसुकै भए पनि अलिकति चाहिँ डिस्टेन्स राखिदिए हो क्या। बाइक जस्तो सजिलो हुँदैन नि गाडी यार, हल्का क्लच छोडेर यतापट्टि यसो एक्सिलेटर थिच्दाखेरि हल्का पछाडि आएको हुन्छ क्या। सम्म बाटो होइन नि त, उकालो रोकिरहेछ गाडी, पुरै टाँसेरै हुन्छ नि, लग्न खोज्छ नि यार। अनि रेगुलर जहिले एउटै रोड हिँडिरहेको जस्तो हुन्छ होला है तपाईँहरूलाई। अब के गर्नु, कामै यस्तो छ, रेगुलर एउटै रोड हिँड्नुपर्छ। अब यो रोड त म दिनको 25 चोटि त हिँडिरहेको हुन्छु। अब डेली भ्लग्स हाल्न थालिसकेपछि त मै कन्फ्युज छु क्या, कुन दिन कहिले भएको थियो वाला टाइपको भइसक्यो। स्यालेरी आएपछि बनाउने भनेर बसिरहेको हो कि, स्यालेरी नआइकन बनाउनलाई अलिक बजेट आउट भयो। कमाइ गर्ने भाँडो पनि यही र बनाउनलाई पनि कमाइ गरेको पैसाले बनाउनु पऱ्यो नि त होइन र। अब आज 27 28 कति भयो, अब स्यालेरी कहिले आउँछ 10-15 दिनमा, अनि त्यसपछि सट्टसँगले इन्जिन चाहिँ बनाइहाल्नु पर्नेछ। अब इन्जिन बनाउने कि फर्स्टमा सेरामिक कोटिङ गर्ने भन्ने खालको कुराहरू चाहिँ हेरौँ। अनि नयाँ एङ्गलमा क्यामेरा सेट गरेको छु, के कस्तो टाइपको एङ्गल आइरहेछ अनि यसो कमेन्ट गरिदिनु होला, राम्रो एङ्गल आएको छ कि यही एङ्गल ठिक छ कि पुरानो प्रिभियस भिडियोहरू हेरेर चाहिँ प्रिभियस पुरानो भिडियोकै टाइपको एङ्गल ठिक छ, कुन चाहिँ ठिक छ यसो भनिदिनु होला। र नयाँ हुनुहुन्छ भने च्यानलमा यसो सब्सक्राइब गरेर यसो हामी जोडियौँ होइन, अब युट्युब प्लेटफर्ममा यसो फ्यामिली क्रिएट गरौँ भन्ने कुरा हो है। मन छ भने, मन छैन भने तपाईँहरूको विचार हो, सब्सक्राइब गरे गर्नुहोस्, नगरे नगर्नुहोस्। धनमगर जो चाहिँ एसएस भ्लग हुनुहुन्छ उहाँलाई धेरै धेरै एप्रिसिएसन छ है। उहाँकै कमेन्टले गरेर अनि त्यही एउटा कमेन्टले मात्रै गरेर हो कि मैले अहिलेसम्म डेली भिडियो हालिरहेको, कन्टिन्युटी दिइरहेको भनौँ न। अनि तपाईँ पनि त्यही लेभलको दर्जामा हुन मन छ भने यसो कमेन्ट गरेर सब्सक्राइब पनि गरिदिनु होला। हाम्रो एसएस भ्लग्स जस्तै धनमगर जसरी नै कमेन्ट हानिदिनु भयो भने चाहिँ तपाईँहरूको नाम पनि मैले साउट आउट एउटा यो भिडियो जसरी रेकर्ड भइरहेछ त्यसरी नै तपाईँहरूको नाम पनि रेकर्ड हुनसक्छ। मजाले अर्डर आइराख्यो भने ट्राभल गरिराखिन्छ। हिजोको भिडियोमा चाहिँ कसम चाहिँ भने दुईवटा कि तिनवटा अर्डर गरेँ होइन, अर्डरै आएन कि एकैचोटि बेलुका भइरह भने। अनि यस्तो अब तलब मात्रै पकाउनलाई त ठिक हो है, तर अब पर अर्डर गरेको बेसिसमा पनि अलिक पैसा आउनेवाला हुन्छ नि त। अनि मासला अर्डर नआउँदाखेरि चाहिँ लास्टै रिस उठ्छ कि। यसरी एकदम फ्लो एउटा पछि अर्को आइराख्यो भने ट्राभल पनि गरिराखिन्छ, अब हिँडिराखिन्छ, भिडियो पनि रेकर्ड गर्न पाइयो होइन, अनि पैसा पनि कमाइरहेको जस्तो हुन्छ। अब अर्डर नआएपछि एउटा ठाउँमा जक्सनमा बसेर अनि हुन्छ नि चिया खाएर खाजा खाएर बसेर एक्सपेन्सेस धेरै हुन्छ कि, अर्निङभन्दा धेरै एक्सपेन्सेस भयो भने गाह्रो हुन्छ हो कि होइन त। लोकेसन चाहिँ नजिकै उ त्यो माथि डाँडातिर देखाइरहेछ। त्यो डाँडामा जानलाई पनि फेरि रुट फलो गरेर त जानु पर्यो, अन्धधुन्द गएर त भएन। कस्तो ठाडो उकालो रहेछ यार साला, क्यामेरामा देखिन्छ कि देखिँदैन, ठाडै छ के। ओके छ त, रेकर्डिङमै छ होइन, ठिक छ। नेक्स्ट अर्डर कतिखेर आउँछ ठेगारै छैन कि अहिले चाहिँ। पहिला पहिला चाहिँ अलिक चाँडै आउँथ्यो, अहिले चाहिँ लास्टै त्यो स्लो प्रोसेस, एकदम स्लो अर्डरको फ्लो भएको भएर चाहिँ अलिकति समस्या टाइपको भएछ। तर टेन्सन छैन, अब एउटा मिनिमम स्यालेरीमा बेसिक स्यालेरी त आइहाल्छ, अनि त्यही भएर चाहिँ अलिकति सजिलो चाहिँ छ। तर अलिकति युवा एउटा एनर्जेटिक एउटा हुन्छ नि पैसा कमाउने एजमा चाहिँ यसरी स्लोली काम गर्दाखेरि चाहिँ अलिकति ल्याङ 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 हुन्छ, त्यो दिमागमा नचाहिने चिजहरू धेरै घुम्छ। अब भिडियोलाई चाहिँ सकभरि यतिखेरै गफ हानेर भए पनि, गफ गरेर भए पनि भिडियो रेकर्ड गरिरहेको कारण चाहिँ फ्याट्टै केही गरी अर्डर आएन भने चाहिँ भिडियो एकदम छोटो हुन्छ नि त। अब मिनिमममा पनि 10 मिनटको भिडियो बनाउने ट्राई गरिरहेको हो मैले है। हिजोको चाहिँ भिडियो 5 मिनटको मात्रै भयो, त्यो पनि बल्ल बल्ल यार, केही फुटेज केही रमाइलो नर्मल भिडियोको लागि पनि केही थिएन कि हिजोको भिडियोमा चाहिँ रेकर्डेड हुन्छ नि, अनि त्यो भएर चाहिँ अलिकति समस्या भएको थियो। त्यो चिज चाहिँ नहोस् भने नहोस्, त्यो चिज नहुनको लागि चाहिँ अब अहिले गफ गर्दै बस्नु पऱ्यो नि त, अर्डर आए पनि नआए पनि। अब यही फुल भिडियो एउटा मात्रै, एउटा राइडमा मात्रै गएकोवाला भिडियो बरु अपलोड गर्न रमाइलो हुन्छ क्या। के के हो के अर्डर आए पनि नआए पनि लामै भिडियो बनाएर हालिदिउँ आधा घन्टाको। धनमगरजी भनौँ त आधा घन्टाको भिडियो हाल्नुपर्छ कि क्या हो, तपाईँकै कमेन्टको आधारमा बनाउनु पर्ने बेला भएको छ यार, गाह्रो छ। अरूहरूले त कमेन्टै गर्दैन, अब म त्यतिसम्म नराम्रो खालको भ्लगर रहेछु भने जस्तो हुन्छ बेला बेलामा। ल अहिले भेट्नुपर्छ है त। अर्को अर्डर चाहिँ आइसकेको छ, लिन जाँदैछौँ। अनि गर्मी धेरै भइरहेको थियो है, अब मेहनत गर्ने मान्छेलाई नै थाहा हुने हो के कस्तो खालको गर्मी छ भन्ने कुरा होइन। अब तपाईँहरू मेहनतै गर्नु हुँदैन चाहिँ म भन्दिनँ होइन, तर एउटा जुन हुन्छ नि फिल्डमा अब रोड ट्राभल गरिरहेको हुन्छु, डेलिभरी गरिरहेको हुन्छु, not even me होइन, मलाई मात्रै म भन्दिनँ होइन, जति पनि हाम्रो राइडर्सहरू हुनुहुन्छ, डेलिभरी राइडर्सहरू, पठाओ हुन्छ नि यो राइड सेयरिङ एप चलाउने राइडर्सहरू हुनुहुन्छ होइन, त्यो मान्छेहरूलाई थाहा छ कि के खालको गर्मी हुन्छ, कति गाह्रो भएर हुन्छ बाइक कुदाउन। देख्दाखेरि क्या बाइक कुदाएर क्या सजिलो रिल्याक्सवाला होइन एउटा अर्निङ गरिरहेछ भन्ने खालको हुन्छ, तर त्यस्तो हुँदैन। तपाईँहरूले त्यस्तो सोचिराख्नु भएको छ भने चाहिँ होइन, त्यो एउटा भ्रम हो होइन। अनि बादलहरूको यसो क्लाउड्सको फर्मेसनहरू हेर्दाखेरि चाहिँ पानी पर्छ कि पर्छ कि ओभर हिटको कारणले भन्ने खालको टाइपको देखिया छ। अनि अति नै धेरै क्राउडेडवाला है, गज्याङज्याङ सुरु भइसक्यो। अब अफिस छुट्टी हुने टाइम भयो नि त, अनि अफिस छुट्टी हुने टाइममा चाहिँ अब हाइवेहरू यस्तै त हो नि, अब पुरै त्यो हुन्छ नि अफिस छुट्टी भएर अब फर्किरहेको मान्छेहरू टाइपको भेटिन्छ, स्कुल कलेजहरू छुट्टी भएकोवाला टाइपको, अलिक क्राउडै छ हल्का। अब आज चाहिँ अलि भिजिबल टाइममै अर्डर आइरहेको भएर भिडियो अलि लामो बनाउनलाई सजिलो भयो। भिडियो बनाउन रमाइलो नै भइरहेको हुन्छ, तर भिडियो बनाउने खालको वातावरण चाहिँ हुनु पऱ्यो क्या। एज लाइक अर्डर आइराख्यो भने म ट्राभल गरिरहेको हुन्छु अनि बल्ल भिडियो बन्ने हो नि त। तिमीहरूको भविष्यको जस्तो अन्धकार भएको छ बादल पनि। के हो, पानी पऱ्यो नि यार, कसम से भने पानी परिसक्यो कि, छिमसिम सिमसिम भइरहेको के।
घर जानु पऱ्यो, रेनकोट बोकेर आउनु पऱ्यो। कहाँ रेनकोट सेनकोट केही नलिकन हिँडेको छु, ल्याङ हुन्छ ल्याङ। है अब यसरी पानी परेपछि चाहिँ भिडियो बनाउनलाई गाह्रो हुन्छ कि। यो ठाउँ चाहिँ कहाँ हो थाहा छ? यो चाहिँ बोडे हो है। अनि तपाईँहरूलाई एउटा सरप्राइजिङ एउटा के भन्नु, यहाँको एउटा स्टोरी सेयर गर्छु ल। यो ठाउँमा चाहिँ मेरो लभ परेको हो कि, बोडेको कमल पोखरीसँगको रिलेसन हामीले यही नै सुरु गरेको थियौँ। एक्ज्याक्टली कहाँ भन्दाखेरि होइन, एक्ज्याक्टली रोकौँ होला एकचोटि। ऊ यो मन्दिर देखिरह नि, देखेको छ कि छैन यहाँबाट? ऊ त्यो मन्दिरको वरिपरि ट्याक्क बसेर लभ परे हो कि। पहिला कस्टमरलाई फोन गरौँ अब एकचोटि है। लोकेसन त के हो यो, लभ परेकै ठाउँमा ट्याक्कै लोकेसन छ त यार। ऊ यहाँ हो कि लभ परे। पानी परिसक्यो केही सित्ता सित्ता भइसक्यो यहाँ। धन्न एउटा ज्याकेट चाहिँ ब्याकअपमा राखिराखेको थिएँ। यति एउटा रेनकोट ब्यागमा नराखे भए त ल्याङ्गै भइहाल्थ्यो नि होइन। पर्ने खालको पानी भए पो ल हो भन्नु, यो रोकिहाल्छ यो पानी। अहिले भर्खरै पानी पर्न चाहिँ परिसक्यो। सो अहिले भेटौँला है, क्यामेरा बचाउनु पऱ्यो। अहिले पानी रोकिसकेपछि भेट्छु म। अब लभवाला ठाउँमा बसौँ न त एकैछिन। पानी पनि रोकिएको भएर फेरि भ्लग अलिकति बनाइहालौँ न अँध्यारो हुनुभन्दा अगाडि भनेर चाहिँ बनाउन सुरु गरेको, मतलब फेरि रिकन्टिन्यू गरेको है। मौसम एकदमै डुम्म डुम्म भए जस्तो वाला देखिरह होला होइन, डुम्म नै छ। एकचोटि लेन्स पुछौँ हल्का। यस्तो डुम्म हुन्छ नि त्यो, पानी पर्न ला जस्तो भए पनि वाइल्ड गर्मी छ। मैले रेनकोट फेरि फुकालिसकेको छु। ए भोलि पर्सि होइन बुढेसकालमा हेर्न रमाइलो हुन्छ क्या यो भिडियोहरू चाहिँ। यस्तो बेला मैले यस्तो डेलिभरी गर्दै हिँडिरहेको थिएँ भन्ने खालको भन्नु त पऱ्यो नि आफ्नो छोरछोरीलाई होइन। बुढेसकालमा बुढीसँग मस्त बसेर के भिडियो हेर्नु त, फिल्म हेर्ने होइन के, हेर्ने आफ्नै भिडियो। अब आज लङ रुट किन भन्दाखेरि हिजोको सर्टकट बाटो लिएर सर्ट रुट लिएको भएर अलि भिडियो पनि सर्ट सर्टै भयो नि त। अनि त्यही भएर अलिकति लङ कट बाटो लिएर भिडियोलाई अलि लङ लङ बनाउने ट्राई गरिरहेको हो। ए अनि हाम्रो साथी एसएस भ्लग्सले फेरि कमेन्ट हान्नुभएको थियो होइन, ए पहिला मेकानिक्स पनि पो गरे हो, सही हो सही हो, छुपा रुस्तम रहेछन् मान्छे त्यसो भए। लिएर बच्चैदेखि बबाल लाग्ने भनेको यी अपाची बाइक अनि डुक मात्रै हो, अरू त मलाई खासै त्यस्तो नर्मलै लाग्छ है। यिनीहरू भनेको चाहिँ अल टाइम फेभरेटवाला भयो क्या, एज लाइक 220 भने जस्तो। आगो बाले भएर पो धुम्म भएको हो कि के हो, पानी पर्न पर्न लाग्छ। हल्का स्पिड कुदाएर सुइक्का सुई घर गइहाल्नु पर्ने छ यार, यही अप्ठ्यारो नहोस्। अब अहिले परेको छैन भन्दैमा होइन रेनकोटै नलाइकन हिँड्नु त भएन त। र भिडियोलाई यतैतिर व्यवस्था हुन्छ होला। अब पानी परिसकेपछि भिडियो कन्टिन्युटी गर्न पनि सकिँदैन, प्लस पानी परिसकेपछि गोप्रोलाई बचाउनेवाला हुन्छ। र लास्टै ठुलो पानी पऱ्यो अरे एक्कासी यार, कहाँबाट आएको मासला खातेको बच्चा। यस्ता यस्ता पागलहरूले गरेर हुने हो क्या एक्सिडेन्ट। नर्मल स्पिडमा हिँड्दा धरी रिस्क भयो नि त। अब बल्ल बल्ल सन्चो हुन लागेको थियो, अब यसरी पानीमा भिजेर त काम गर्नु हुँदैन, अब छुट्टी लिनुपर्छ। आज पानीमा भिजेर काम गऱ्यो भने भोलि गाह्रो हुन्छ। भर्खरै रिकभर्ड भइरहेको, अहिले नै पानीमा भिजिहाल्नु त भएन नि त। त्यति साह्रो पनि इम्युन सिस्टम बलियो छ भनेर हिँड्न हुँदैन। अब आज छुट्टी, अब मकै भुट्टी गर्ने। पानीको ढिक्का पनि साला त्यो के भन्छ एज लाइक तोप हाने जत्रोवाला गोलीको ढिक्का ढ्वाक ढ्वाक परिरहेछ पानी पनि।